मेरो युट्युब च्यानलमा सबैलाई स्वागत छ। म फेरि अर्को मेरो भाग 3 लिएर आइसकेको छु। योभन्दा अगाडि भाग 1 भाग 2 लगाइसकेको छु। अब चाहिँ म के गर्छु, साइड भाग कसरी बुन्ने भनेर यहाँ एउटा चाहिँ मैले बुनेर यहाँ ल्याएर राखिसकेको छु एक साइडको हैन। अब अर्को साइडको चाहिँ बुन्छु। अर्को साइडकोमा चाहिँ अब बटम पनि काट्नुपर्ने हुन्छ। यसमा चाहिँ मैले बटम काटिनँ, यसमा चाहिँ अर्कोमा चाहिँ म बटम काट्छु। अब थाल्ने तरिका मैले योभन्दा अगाडि पनि देखाएको छु, यसमा म थोरै देखाउँछु हैन। थाल्नुभन्दा अगाडि म के भन्न चाहन्छु भने यसमा चाहिँ मैले कति घर लगाएँ भने 71 घर लगाएँ। 71, यो पछाडिको भाग 128 थियो, यसमा 128 भाग गरेर 64 घर आयो। 64 घर मैले 7 घर थपेर 71 घरको बनाएको छु। र अब म यहाँनिर 71 घर लाउँछु। यो 9 नम्बरको काँटीले मैले बुनेको, यो दुई कलरको धागो लाउँदा धेरै बाक्लो हुँदो रहेछ र मैले त्यही भएर 9 नम्बरको काँटीले गरेको छु। यो सादामा चाहिँ अलिक पातलो हुन्छ, तर यो डिजाइन लगाएपछि त एकदम बाक्लो बन्छ क्या, त्यही भएर। हजुर मैले यो थालेर यो बोदर लगाइसकेँ मैले हैन। यसमा चाहिँ मैले 71 भनेको छु, सरी, यसमा चाहिँ 72 घर लाग्छ हैन। अब यहाँनिर एक घर उल्टो एक घर सुल्टो, एक घर उल्टो मैले सिम्पल बुनेको छु यसरी, एक घर उल्टो एक घर सुल्टो। अब यति बुनेर म 10 लाइन बुनेपछि अनि कसरी गोजीको राख्ने अनि डिजाइन कसरी लाउने म हजुरहरूलाई देखाउँछु। अब यसै गरेर यो बोदर चाहिँ यसरी बुन्नु तपाईहरुलाई आइ नै हाल्छ होला, यो खासै नै गाह्रो छैन, त्यही पनि मैले थोरै देखाएको छु हैन। मैले यहाँनिर बोदर बुनेर सकेँ 10 लाइन। अब यहाँ के गर्छु त, यहाँ मैले यस्तो बोदर राख्नुपर्छ सेफ्टी अगाडिको। अब यहाँनिर म 10 घर टिप्छु, 2, यो चाहिँ अब एक घर उल्टो एक घर सुल्टो सुइँ जान्छ, 3 4, यसरी अब म 10 घर टिप्छु। यसमा मैले 10 घर टिपेँ। अब म यहाँ के गर्छु त, यो रातो जोड्छु म। यहाँनिर रातो म 4 घर टिप्छु, 5 घर, 4 घर भनेपछि सरी, 2 3, यो पछाडिको पनि मैले यसैमा उ गरेँ कि 4 5। अब यहाँ के गर्छु त, 2 घर सेतोलाई यत्तिकै थुत्छु, 2 घर सेतोलाई टिपेँ। अब यहाँनिर 4 घर रातो, 1 2 3 4, 2 घर सेतोलाई थुतेँ, यहाँ फेरि 4 घर रातो। यसरी चाहिँ म टिप्दै लैजान्छु। अनि पलाछा पुगेपछि म देखाउँछु। यसरी टिप्ने। अन्तिममा आइसक्यो, यो 2 घर थुतेँ। अब यो छेउमा एक घरलाई रातोले टिप्छु। यो सुल्टोमा अब यहाँ उल्टो भागबाट म टिप्दै लैजान्छु। अनि त्यो गोजी पनि राख्नु छ। 1, अब यसलाई सार्ने, यो 4 घर रातो टिप्ने, 2 3 4, अब यसलाई सार्ने। म यहाँनिर पकेटको भाग आयो। पकेटको लाउने तरिका यहाँ मैले चिनो लगाइसकेको छु। यता मैले 23 घर राखेँ, यता 11 घर राखेँ, बाँकी बिचमा 28 घर राखेँ। अब 28 घरमा चाहिँ अब किन दुई कलरको छ नि, यसले मैले गर्न गाह्रो हुन्छ हैन, भोलि गोजीको उसमा टिप्नु, पकेट टिप्नुलाई। अब म के गर्छु त, यहाँनिर यसो गर्छु। यो धागो यस्तो छ, यो सजिलोको लागि मैले गर्नु खोजेको, यस्तो गर्ने हैन, यसो गर्ने। अब यहाँनिर यो 2 घर रातो बाँकी छ नि, यसलाई टिप्ने, यसो गर्ने, यसलाई यसरी यसो गरेर यस्तो गर्ने। अब यसको चाहिँ यो सेतो 2 घर थुतेको छ नि, यसमा चाहिँ अब भोलि हामीले यसैमा टिप्नुपर्छ। यसो गर्ने, यसरी मैले यो चिनो राखेको, यसबाट यो यसो गऱ्यो भने सजिलो हुन्छ। यस्तो गर्ने, यसो गर्ने, 28 घरसम्म मैले यसो गर्नुपर्छ है। यसो गर्ने, मैले यहाँनिर बुनेर के घर लगाइसकेँ। अब यसलाई यसरी यहाँ बाँडेर राख्ने हो। अब चाहिँ सुई सुई बुन्नुपर्छ हैन। अब यहाँबाट म सुई सुई बुनेर लान्छु। अब यहाँ म बोदरमा आइपुगेँ। यो बोदरमा चाहिँ अब यो रातो धागो यता जाँदैन, यहाँबाट यसलाई यस्तो गर्ने, यसलाई यसो गरेर अब यहाँबाट चाहिँ यस्तो गर्ने। अब म के गर्छु त, यहाँ बटम घर पनि काट्छु। यहाँनिर 3 घर सरी यहाँनिर। अब म यहाँ के गर्छु त, यस्तो गर्ने अनि यसलाई पनि टिप्ने हैन। अहिले चाहिँ अब यसलाई यसो गरेर यस्तो गर्ने, यसो गर्यो। अब फेरि यसलाई यसरी टिप्यो अनि यसलाई पनि यस्तो गर्यो। मैले चाहिँ यो डिजाइन लगाएको छु, आफ्नो आफ्नो डिजाइन हुन्छ बटम घर काट्ने, तैपनि मैले यसरी लगाएँ। अब एक घर उल्टो एक घर सुल्टै जान्छ है, यसरी जान्छ। यहाँ मैले 4 घर टिपिसकेँ। अब यसलाई यहाँ मेकअप गर्नु पऱ्यो नि त, त्यसले गर्दा म यहाँनिर 2 घर यसरी एडजस्ट गर्छु, यस्तो गरेर यसो गर्ने, एक हैन, एक अलिक दुई। अब के गर्छु त यहाँनिर जस्ताको तस्तै फेरि एक घर उल्टो एक घर सुल्टो बुन्छु म। अब यहाँ आइपुग्यो। अब यहाँ चाहिँ अब अहिलेको पालामा चाहिँ अब सेतोले टिप्नुपर्छ। यहाँ एक घर सेतो, दुई घर रातोलाई थुतौँ। अब फेरि यहाँनिर 4 घर सेतो, यो दुई घर रातोलाई अनि यो दुई घर सेतोलाई। अब यसरी यो यस्तो हुन्छ, यो यता आउँछ, यो सेतो यता आउँछ, रातो यता जान्छ। अब फेरि यो रातोलाई दुई घरलाई टिप्ने अनि फेरि एक दुई घर रातो दुई घर सेतोलाई यसरी टिप्ने। अब यसो गर्दै गर्दै म लैजान्छु, यस्तो गर्ने। अब गोजीको भागसम्म कति हुन्छ। म अन्तिममा आएँ। यो अघि रातो टिपेकोलाई यसले पनि यो 4 घर सेतो भयो, यसले पनि टिपेपछि 5 घर सेतो भयो। अब यसलाई फेरि यताबाट ल्याउने जस्ताको तस्तै। अब यहाँनिर यसरी टिप्ने अनि यो 5 घर सेतो टिप्ने हैन, अनि दुई घर रातो छ नि, दुई घर रातोलाई यता सार्ने, यसरी यस्तो गर्ने। यहाँ पलची पुग्ने। म बोदरमा आइपुगिसकेँ। अब यो 4 घर बोदर टिपेँ हैन। अब यहाँ यो दुई घरलाई मैले एडजस्ट गरेर थपेको छ नि, यसलाई यसरी अब उल्टोको उल्टो सुल्टोको सुल्टोमा यसरी टिप्ने। अब यो अलिक टाइट भएको छ नि त, यसलाई अलिकति लुज बनाउने। यो उल्टोको उल्टो सुल्टोको सुल्टो यसरी यसरी आयो है, यस्तो गर्ने यसरी। अब फेरि म उता लैजान्छु। अब यहाँ के गर्ने, यो एक घर सेतो यो दुई घर रातोलाई सेतोले यो रातोले टिप्नुपर्छ है। यसो गरेर अब यसरी आयो। अब यो छेउमा आइपुग्यो यो रातो, यस्तो गर्ने। अब यो सेतोलाई यतिकै थुत्ने, फेरि रातोले सेतो दुई घर यताको रातो दुई घर टिप्ने, यस्तो गर्ने। यो किन यस्तो भयो भने यस्तो छड्के पातो जान्छ नि त, यसरी बुन्दै लैजाने। यहाँ फेरि यो सेतो दुई घरलाई थुत्ने, यसो गर्ने यसरी। अब धेरै देखाउँदाखेरि भिडियो लामो हुन्छ हैन, म यति नै देखाउँछु। अब के गर्छु त, यो गोजीको भागसम्म यो आइसकेपछि यहाँनिर कसरी यो बनाउने म त्यसपछि म देखाउँछु हैन। अब यसलाई म यसरी नै बुनेर यसरी लैजान्छु। यो कति छ भनेदेखि यो कति छ यहाँनिर, यो बोदरदेखि माथि गोजी राखेको छु, 4 इन्च अलिक बेसी छ। अनि यहाँ लैजाँदाखेरिमा झन् लगभग 6 इन्च हुन्छ, 6 इन्चको बनाउनु पर्छ। यहाँ 4.5 यो डिजाइन लगाएर अनि सादा चाहिँ यहाँ 1 इन्च, साढे 1 इन्च लगाउनु पर्छ, त्यसपछि ठिक्क हुन्छ। छेउमा आयो, अघि यहाँ सेतै सेतो थियो, अब यहाँनिर दुई घर सेतो थुतेपछि 3 घर रातो बस्यो यसरी। यसरी उल्टो भागमा त यो उल्टो बुन्ने बुन्ने थुत्ने थुत्ने होइन, यसमा खासै देखाउनु पर्दैन मैले। अब यहाँ म अन्तिममा आइसकेको छु। यता चाहिँ यो रातो धागो जाँदैन, यस्तो गर्ने, यसो गरेर यसलाई एडजस्ट गर्ने यसरी। अब यहाँ उल्टोको उल्टो सुल्टोको सुल्टो यो बुन्नुपर्छ। अब यहाँ छुट्याउने कुरो, यहाँ 3 घर 5 घरबाट 2 घर भयो, 2 घरबाट अनि फेरि 3 घर बढ्यो होइन। अब यही सेतोले नि यसलाई, अब यो सेतो उता सुइसो जान्छ, यसलाई थुत्ने होइन, यसलाई रातोलाई यसलाई नबुन्ने। अब यसो गर्ने, सेतो 4 घर टिप्ने, यसलाई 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 चाहिँ यो यतिकै एक घर टिप्यो, भरे एकछिन म देखाउँछु तपाईँहरूलाई। यसो गर्ने, यसरी बुन्ने, यस्तो गर्ने। फेरि म यो अन्तिममा आइसकेको छु। यो दुई घरलाई यो रातोलाई थुतेँ होइन, अब यो एक घर सेतोलाई यहाँ टिप्ने, यसो गर्ने। अब उल्टो भाग लान्छु।
यहाँ फेरि आयो। अब यो धागोले यसो गर्ने, अब यता अब रातोको पालो छ नि त, अब यो रातोले यसलाई टिप्ने, अब यो दुईटा सेतोलाई यसरी थुत्ने, यो रातो यहाँ छेउमा आइसक्यो। अब फेरि यहाँ चार घर रातो टिप्ने, यसरी यस्तो गर्ने, अनि सेतो दुई घर यसरी थुत्ने, यसो गर्ने। यो छेउमा अन्तिममा आइसकेको छु। यो अन्तिममा के भयो त, अब यो रातै रातो हुन्छ। यो सेतो थियो नि, यो सेतोलाई पनि टिपेपछि यो रातो भयो, यहाँ सेतो भयो, यहाँ रातो भयो, यसरी बस्छ, यसरी छड्के मेलो जाँदै गर्छ। अन्तिममा आइसक्यो। अब यहाँ के गर्नु पर्यो, यो रातो त यता जाँदैन, यसलाई फेरि यसरी क्रस गरेर यताबाट यो उल्टोको उल्टो सुल्टोको सुल्टो लैजाने यसरी। चाहिँ यहाँबाट सेतोको पालो जान्छ। अब यो एक घर सेतोलाई, यो रातोलाई एक घर सेतोले टिप्छु, यसलाई सार्छु, अहिलेलाई यसो गर्छु। अब यो दुई घर सरी यहाँनिर यस्तो रहेछ है, यो डिजाइनले बताइगयो। अब यो तिनैवटालाई मैले सेतोले टिपेँ, यो एक घर रातो, यो दुई घर सेतोलाई यसरी टिपेँ, यो सेतो यो छेउमा आइपुग्यो। अब यहाँनिर रातोलाई सारेँ। यही डिजाइनले पनि बताइहाल्छ कहाँ गल्ती भयो त्यो बताइहाल्छ। यसो गरेर है मैले किन यो चाहिँ देखाएँ भने तपाईँहरूले यहाँनिर कन्फ्युज नहोस्, कसरी यस्तो आउँछ भन्ने कुरो चाहिँ देखाउँदा मात्रै। म अन्तिममा आइसकेँ। अब यो तिनै घर यो रातोलाई सेतोले टिप्ने। अब यहाँ सेतो बस्यो, यहाँ रातो बस्यो, यहाँ सेतो बस्यो, यहाँ रातो बस्यो, यहाँ सेतो बस्यो। यसरी नै म बुनेर लैजान्छु। अब मलाई धेरै बोल्नु त मलाई भएको छैन, मेरो एकदम घाँटीको प्रब्लम छ, त्यही पनि आफूले जानेको सिप मुलुक भिडियो बनाएर लाउनु मन लाग्छ। हजुरलाई कस्तो लाग्छ, हजुरलाई मन परे कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। यो मेरो भाग 3 हो लेडिज ज्याकेटको हैन। अब यो म गोजीको साइजसम्म कतिसम्म बुन्छु, त्यहाँबाट अनि कसरी सादा भाग बुन्ने र अगाडि पछाडिको भाग कसरी टिप्ने भित्री भाग भन्ने कुरो चाहिँ म हजुरलाई अर्को भागमा देखाउने छु। यसमा चाहिँ अब मैले यति नै बुने, किनभनेदेखि एउटैमा लामो भिडियो भयो भने तपाईहरुले हेर्नु पनि गाह्रो हैन, झिझट हुन्छ, त्यही भएर मैले यति नै देखाएको छु। अब अर्को भिडियो छिटै लिएर आउनेछु, अर्को भिडियोको प्रतीक्षामा बस्नुहोला। आजलाई यति नै, बाई बाई, धन्यवाद।